मलाई चाहिँ हर्कवाद भन्दा पनि श्रमवाद भन्ने विषयमा चाहिँ कन्ट्रोभर्सी गरेको मजा लाग्छ।
मोटामोटी अब हर्कवादको विचार मान्छे अब मुलुकले नअँगालिकन।
अब मार्क्सवाद भन्नेहरू मान्छेहरू साथीहरू चाहिँ अकुत सम्पत्ति कमाउने, आफू चाहिँ एकदम टिपटप रहने। हाम्रो प्रकृति भनेको वन जङ्गल खोलानाला हो होइन, अनि के अरे संस्कृति भनेको चाहिँ हामीसँग भएको संस्कार संस्कृति हो, मानिससँग भएको सोचाइ हो। र प्रविधि भनेको चाहिँ अहिले आधुनिक जमानामा आएको टेक्नोलोजी हो। र त्यो प्रविधि त्यो संस्कृति र यो संस्कृति र प्रकृतिलाई चाहिँ अहिले आएको टेक्नोलोजीले चाहिँ सपोर्ट गर्नुपर्छ, त्यसलाई चाहिँ विध्वंस गर्ने होइन भन्ने मेरो चाहिँ हो। उहाँको भनेको क्वेसन चाहिँ अर्कै छ, उहाँ मेरो साथले गर्नुभएको त्यो चाहिँ शरीर सम्बन्धी छ र करिब करिब मिनिङ उसको त्यति नै हो जस्तो लाग्छ। किनभने हामी अधिकतम विकास गर्दै जान्छौँ, प्रकृतिको चाहिँ विनाश गर्दै जान्छौँ नि त। अनि त्यो प्रकृतिलाई पनि विनाश नगरिकन अनि त्यो संस्कृतिलाई पनि विकास के अरे अप्ठ्यारो नपारिकन हामीले टेक्नोलोजीलाई प्रविधिलाई प्रयोग गरियो भने हामी विकासको उत्सर्गमा पुग्न सक्छौँ अथवा चरम विकास गर्न सक्छौँ भन्ने लाग्छ मलाई। त्यो आधारले उहाँले चाहिँ यो गर्नुभएको। र यो म चाहिँ के भन्छु भने अझै यो चाहिँ धरान र धरान बाहिरबाट, देश र विदेशबाट जो जतिले आर्थिक, नैतिक, भौतिक, शारीरिक र रूपमा उहाँले सहयोग गर्नुभयो, श्रम गर्नुभयो, आर्थिक सहयोग श्रम गर्नुभयो, त्यो श्रमको एउटा यो सम्झना स्वरूप, सम्मान स्वरूप यो स्तम्भ बनेको हो भन्ने लाग्छ। रोजन सरको भनाइअनुसार 500 वर्षको लागि यो चाहिँ यसको आयु हो भनिसकेपछि 100 वर्ष नै धेरै काफी हुन्छ भने अब 500 वर्ष भनेको त धेरै वर्ष काफी हो। त्यो पछाडि चाहिँ अन्वेषण गर्ने अथवा त्यसलाई चाहिँ इतिहासको रूपमा खोज अनुसन्धान गर्ने, त्यतिखेर चाहिँ यो खालको चाहिँ एउटा प्रवृत्ति पनि धरान, नेपालको पनि धरानमा एउटा तहमा चाहिँ भएको थिएछ भनेर त्यो श्रम जसले आज श्रम गर्नुभयो र अब गर्नुहुन्छ त्यो श्रमप्रतिको सम्मान हो भन्ने लाग्छ मलाई। किनभने यो श्रम चाहिँ कसैबाट अनुमति लिएर गर्नु पर्दैन, कसैबाट चाहिँ कुनै खालको चाहिँ स्वीकृति लिनु पर्दैन। यो भनेको हामी आफूले गर्न सक्ने, निर्णय गर्न सक्ने, हामीले गर्न सकिने र पाखुरा बजाएर गर्न सकिनेले गर्दाखेरि अघि मेरो साहबले भन्दै हुनुहुन्थ्यो यो श्रमले चाहिँ जाति पाति धर्म संस्कार संस्कृतिलाई पनि निमिटान्न पार्ने अनि गरिब सबैले गर्न सकिने एक खालको यो चाहिँ एउटा श्रमवाद हो भन्नुभएको छ। त्यो चाहिँ म मान्छु। तर जो कम्युनिस्ट भन्छन् उहाँहरू चाहिँ सर्वहारा व्यक्तिको लागि बोल्नुहुन्न, सर्वहारा व्यक्तिको लागि सोच्नुहुन्न, सर्वहारा व्यक्तिको लागि काम गर्नुहुन्न उहाँहरू। अनि उहाँहरूलाई के भन्ने, मलाई के भन्ने भन्ने कुरा चाहिँ तपाईँहरूमा प्रश्न रहन्छ। हर्कवादको विषयमा मलाई चाहिँ हर्कवाद भन्दा पनि श्रमवाद भन्ने विषयमा चाहिँ कन्ट्रोभर्सी गरेको मजा लाग्छ। त्यो त यस्तो हर्कवाद भन्नुको कारण चाहिँ मेयर साहबले ल्याएको श्रमको वादलाई नै हर्कवाद भन्न खोजेको होला होइन। उहाँले भन्ने पनि गर्नुहुन्छ हर्क साम्पाङ एउटा के अरे क्रान्ति हो, बदियो हैसियतमा हर्कराज राई मात्रै हो म भनेको हिसाबले गर्दाखेरि हर्कवाद पनि जोडिएको होला। तर हर्कवाद नै श्रमवाद हो। त्यसो हुँदाखेरि त्यो हर्कवादको कन्ट्रोभर्सी हुन्छ, हुनसक्छ, हुन्छ। मान्छेको जसले जसरी जसरी बुझ्छ नि त्यसरी त्यसरी व्याख्या गर्ने हो नि त। मलाई त मार्क्सवाद भन्दा पनि स्तरीय लाग्छ हर्कवाद, श्रमवादहरू नि। मार्क्सवादको चाहिँ मुखैले मात्रै ठिक पार्ने छन्, तर हर्कवाद र श्रमवादले चाहिँ वास्तवमा आफै व्यवहारमा लागू गरेर जाने हुँदा चाहिँ म चाहिँ एक क्वालिटीको के अरे मार्क्सवाद जस्तो लाग्छ मलाई चाहिँ, एक क्वालिटीको क्या, सबैले खाइसक्यो उहाँ खानुहुन्छ, सबैसँग आफै काम गर्नुहुन्छ। अब मार्क्सवाद भन्नेहरू मान्छेहरू साथीहरू चाहिँ अकुत सम्पत्ति कमाउने, आफू चाहिँ एकदम टिपटप रहने अनि किनेर कुल्लीलाई किनेर ल्याएर काम लगाउने जस्तो गरिसकेपछि त्यो चाहिँ वास्तवमा हर्क के अरे कम्युनिस्टवाद होइन, मार्क्सवाद होइन त्यो जस्तो लाग्छ मलाई। यो चाहिँ ओरिजिनल चाहिँ हर्कवाद चाहिँ मार्क्सवाद हो कि भन्ने मलाई लाग्न थालेको छ।
मोटामोटी अब हर्कवादको विचार मान्छे अब मुलुकले नअँगालिकन मुलुकमा हिजो चिर परिचित शहीदहरूले सपना देखेर जुन क्रान्ति गरेर शहीद बनेका थिए, शहीद बन्नेहरू शहीद बनेर गए, बाँच्नेले शासन गरेका छन्। तर त्यो सबै जुन सपनाहरू चाहिँ अधुरो छन् हेर्नु, त्यो सपना पुरा गर्नको निम्ति मुलुकको मुहार फेर्नको निम्ति चाहिँ श्रम नै हेर्नुहोस्। मैले चाइनाको इतिहास हेरेँ, जापानमा चाहिँ धेरै साथीहरू जापान जाने मेरो साथीहरू हुनुहुन्छ, कोरियाको साथी चाहिँ इतिहास हेरियो होइन, र संसारको इतिहास हेर्दाखेरि श्रम बिना विकल्प छैन। अझै हाम्रो जस्तो मुलुकमा त हो जहाँ 80% हामी कृषिमा आत्मनिर्भर छौँ होइन। त्यो मुलुकमा श्रम नगरी हुन्छ त हजुर? हुन्न नि त। त्यो पार्टी खोलेको भन्नुभन्दा पनि यो प्राकृतिक प्रविधि संस्कृतिको सवालमा त विगतमा पनि छलफल बहस भइरहेकै हो, उठिरहेकै कुरा हो। आज हामीले प्रकृति र प्रविधि र संस्कृति नबुझेकै कारणले गर्दाखेरि मुलुक अगाडि बढेन। मुलुकमा सधैँ असमानताको चाहिँ हामी आर्थिक रूपमा, चाहिँ जातीय रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा असमानताको चाहिँ हामी खाडलभित्र छौँ हेर्नुहोस्। त्यो भएर माथि उक्सिन सकेका छैनौँ। त्यसको सम्पूर्ण कारक तत्त्व भनेको यो तिनवटा चिज नै हेर्नु चाहिँ अहिले पनि थुप्रै पार्टीले तागेदा गरेको अवस्था छ हेर्नुहोस्, थुप्रै पार्टीले तागेदा गरेको अवस्था छ। इभन म तपाईँको चाहिँ पोलिटिक्समा आफू इस्टाब्लिस नभए पनि अथवा म त्यो चाहना पनि थिएन र अहिले पनि छैन हेर्नुहोस्। मलाई यो सांसद मन्त्री यो पद मेयर बन्नलाई म पोलिटिक्समा आएको होइन पहिलो नम्बरमा। र तपाईँको चाहिँ विगतमा पनि अहिले तपाईँको चाहिँ सम्माननीय अथवा चाहिँ माननीय मन्त्रीज्यूहरू, चाहिँ सभासदज्यूहरू होइन, मेरो थुप्रै साथीहरू हुनुहुन्छ, मेरो थुप्रै साथीहरू हुनुहुन्छ। हिजै सँगै तपाईँको चाहिँ राजनीति गरेको साथीहरू पनि त्यो ठाउँमा पुग्नु भएको छ है। आज साथीको एउटा साथीले अर्को साथीले बोलाउनु चाहिँ ल सहकार्य गरेर जाउँ म चाहिँ भन्ने ठुलो कुरो होइन क्या। इभन मैले भन्नु खोजेको चिज के हो भने म तपाईँको चाहिँ इभन अन्य पार्टीमा गएर पनि एउटा तपाईँको त्यो ठाउँमा बसेर काम गर्नु सक्छु, त्यो ल्याकत राख्छु, त्यो हैसियत राख्छु होइन, त्यो राख्छु म हेर्नु। तर पनि तपाईँको चाहिँ एउटा अवसरवादीको कुरा गर्दै गर्दाखेरि म त्यतातिर जान्थेँ होला नि त होइन र। अन्य धेरै पार्टीहरू छ नि। अब अहिले वास्तवमा भन्यो भने तपाईँले अवसरवादीको कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङको त धरानमा एउटा सामान्य अभियान न हो, यत्रो ठुलो राष्ट्रिय रूपमा छलाङ मारेको पनि होइन, यत्रो ठुलो राष्ट्रिय रूपमा सङ्गठन विस्तार भएको पनि होइन। त्यो भोलिको दिनमा गर्छ होला, गरिन्छ, त्यो फरक कुरा हो होइन। तर अवसरवादी मान्छे त त्यो ठाउँमा जान्थ्यो होला नि त होइन, खुला पार्टी खोजेर अथवा राष्ट्रिय लेभलमा चाहिँ छलाङ मारिसकेका त्यो चाहिँ ठाउँहरूमा चाहिँ गइन्थ्यो होला नि त।
पार्टी खोल्न ढिलो भएको भन्ने कुरो हो तपाईँको?
पार्टी खोल्ने ढिलोको सवालमा चाहिँ 84लाई हेर्ने हो भने त ढिलो भएकै हो, त्यसलाई हामीले त्यसरी नै बुझ्नुपर्छ। अब नेपालको परिवेश, भूगोलको परिवेश अनुसार हेर्नुहोस्, नेपालको सबै ठाउँमा त यो तपाईँको सोसियल मिडिया कहाँ हेर्छ भन्दाखेरि इभन तपाईँ पनि खोटाङकै हुनुहुन्थ्यो, आज चिन जानुभयो, म पनि खोटाङकै हो। त्यो खोटाङको मेरो गाउँमा तपाईँको अन्तर्वार्ता, यो मेरो अन्तर्वार्ता कहाँ हेर्न पाउँछन्? त्यहाँ त सञ्चार माध्यमको पाउँछ छैन हेर्नुहोस्। अब त्यो ठाउँमा पनि तपाईँको त हाम्रो उम्मेदवार उठाउनुपर्छ, अथवा त्यो ठाउँमा पनि त्यो ठाउँ पनि हाम्रो देश हो नि त। नेपालमा यस्तोसम्म देश छ, तपाईँ देशको चाहिँ भूभाग छ, दोलखामा जानुहुन्छ भने जम्मा वडा अध्यक्षको इलेक्सनको चाहिँ त भोटर 38 जना छ। त्यो ठाउँमा त मिडियाको पाउ छैन। छलफलको विषय हो। अब चाहिँ उहाँले चाहिँ अब उहाँको पनि चाहना होला, अब चाहिँ आम यहाँ चाहिँ पब्लिकको पनि माग होला, अब देशको चाहिँ अवस्था अनुसार। तर हर्क साम्पाङले मेरो भनाइ यति हो कि अघि पनि भन्नुहुँदै थियो, बोली खसरा हुनसक्छ होइन, भाषाहरू छनौटमा समस्या हुनसक्छ, तर चाहिने मान्छे हर्क साम्पाङले हो।